के तपाईँ पनि कोरिया जाने सपना देखिरहनु भएको छ? के तपाईँ इपिएस टपिक परीक्षा पास गरेर राम्रो भविष्य बनाउने सोचमा हुनुहुन्छ? तर अहिले सबैको मुखमा एउटै प्रश्न छ, यसपालि कोरियन भाषा परीक्षा हुन्छ त? कहिले हुन्छ वा यो साल परीक्षा नै हुँदैन? आजको भिडियोमा हामी यिनै सबै प्रश्नको सटिक उत्तर दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस् ताकि तपाईँ कुनै पनि महत्त्वपूर्ण जानकारी छुटाउन नपरोस्। इपिएस टपिक भन्नाले Employment Permit System Test of Proficiency in Korea हो। यो परीक्षा दक्षिण कोरियाले विदेशी कामदार भर्ना गर्न लिने एउटा भाषिक योग्यता परीक्षा हो। नेपालबाट हजारौं युवाहरू हरेक वर्ष यो परीक्षा दिएर दक्षिण कोरिया पुग्ने गरेका छन्। तर यो केवल भाषा परीक्षा मात्र होइन, भविष्यको ढोका खोल्ने सुनौलो अवसर पनि हो। 2081 सालमा कोरोना महामारीपछि परिस्थिति बिस्तारै सामान्य हुँदै थियो। 2081 सालको इपिएस टपिक परीक्षा सफलतापूर्वक सम्पन्न भएको थियो। धेरै नेपालीले परीक्षा पास गरेर रोजगारीको अवसर पाएका थिए। तर यसपालि 2082 सालको अवस्था अलिकति अन्यलपूर्ण देखिएको छ। तर किन? 2082 सालमा कोरियन भाषा परीक्षामा ढिलाइ हुनुका केही प्रमुख कारणहरू छन्। पहिलो, दक्षिण कोरियामा नयाँ श्रमिक नीति परिवर्तन भइरहेका छन्। दोस्रो, पछिल्लो पटकको इपिएस प्रक्रिया अझै पूर्ण रूपमा सम्पन्न भइ नसकेको कारण। तेस्रो, कोरियाबाट आउने कोटा सङ्ख्यामा केही आन्तरिक समायोजनहरू भइरहेका छन्। यी सबै कारणहरूले गर्दा परीक्षा मिति सार्वजनिक गर्न ढिलाइ भएको हो, तर परीक्षा रद्द भएको छैन। एचआरडी कोरिया र इपिएस नेपालले हालसम्म 2082 सालको परीक्षा मिति आधिकारिक रूपमा घोषणा गरेका छैनन्। तर पछिल्लो स्रोत अनुसार परीक्षा 2082 सालको साउन वा भदौ महिनामा हुने अपेक्षा गरिएको छ। कतिपय स्रोतले भनेका छन्, आवेदन प्रक्रिया असार महिनाको दोस्रो सातादेखि खुल्ला हुने सम्भावना छ। तर याद राख्नुहोस्, यो सूचना हालसम्म अपुष्ट छ, आधिकारिक सूचना आउन बाँकी छ। साथीहरू, धेरैजसोले अब परीक्षा हुँदैन होला भनेर तयारी रोक्नु भएको छ। तर सफल मानिसहरू को हुन् जसले सङ्कटमा पनि सम्भावना देख्छ? त्यसैले अहिले नै तयारीमा लाग्नुहोस्। इपिएस टपिक पास गर्न भनेको भाषा, समय र मनोबलको खेल हो। आजै योजना बनाउनुहोस्, शब्दावली कण्ठ गर्न सुरु गर्नुहोस्, सुन्ने र बोल्ने बानीको अभ्यास गर्नुहोस्। धेरैले डर मान्नुभएको छ के यसपालि परीक्षा नै हुँदैन त? तर इपिएस प्रणाली कोरियाको सरकारी योजना अन्तर्गत सञ्चालित छ। जबसम्म कोरियामा श्रमिकको आवश्यकता रहन्छ, परीक्षा हुनैपर्छ। त्यसैले हामी यो दाबीका साथ भन्न सक्छौँ, परीक्षा यसपालि पनि हुनेछ। ढिला भइहाल्ला, तर हुने निश्चित छ। कोरिया जाने सपना देख्नु ठुलो कुरो होइन, तर त्यो सपना साकार पार्न लागि पर्नु ठुलो कुरो हो। आज तयारी थाल्नुहोस्, किनकि परीक्षा ढिलो भएको छ, तर तपाईँको सपना अझै बाँकी छ। तपाईँ इपिएस पास गरेर आफ्नो परिवार, आफ्नो गाउँ र देशको गौरव बन्न सक्नुहुन्छ। तपाईँमाथि विश्वास राख्नुहोस्। यसपालि इपिएस टपिक परीक्षा त हुने नै छ, तर सफल तपाईँ बन्नुहुन्छ कि होइन त्यो तपाईँको तयारीमा निर्भर छ। यदि तपाईँ इपिएस टपिकको तयारी गर्दै हुनुहुन्छ भने यस भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस्। तपाईँको साथीहरूसम्म सेयर गर्नुहोस् जसले कोरिया जाने सपना देखिरहेका छन् र हाम्रो युट्युब च्यानल 8848 अनलाइन अपडेट्सलाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोस्, किनभने यस्तै महत्त्वपूर्ण जानकारी हामी निरन्तर ल्याउनेछौँ। धन्यवाद अनि जय नेपाल।